हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला आशा छ। र मैले चाहिँ आजको डे ब्लग स्टार्ट गरिसकेको छु। म चाहिँ आज बिहानै रेडी भएर चाहिँ भिडियो स्टार्ट गरेर आएको छु। कहाँ जानु लागेको भन्दा चाहिँ आज हाम्रो अस्ति प्रिभियस भिडियोमा हेर्नुभएको थियो होलीको, हजुरहरूले हो त्यो ठाउँमा आज चाहिँ फेरि हाम्रो वान डे सेमिनार छ, त्यसको लागि इन्भाइट छ, त्यसमा जानु लागेको छु। के कस्तो हुन्छ हजुरहरूले आजको भिडियो हेर्नु होला, लास्टसम्म स्किप नगरिकन। मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। र अब चाहिँ भिडियो कन्टिन्यू छ, म चाहिँ जानु लागेको अब चाहिँ है। देख्न सक्नुहुन्छ है आजको मेरो आउटफिट। कहाँ चाहिँ देखाइदिउँ त, मैले चाहिँ यस्तै लगाएँ कि म चाहिँ सिम्पलवाला नै लगाएँ, किनभने अब अरू लुगाहरू जिउले गर्दाखेरि अलिकति मिल्दैन, त्यो भएकोले गर्दा चाहिँ मैले यही टाइपको लगाएँ। हुनु चाहिँ अब सेमिनारतिर जाँदा चाहिँ अर्कै खालको लाउनु पर्ने हो नि त फर्मल ड्रेसहरू। मैले फर्मल चाहिँ लगाएन, मैले यही टाइपको लगाएँ। हुन्छ, केही फरक पर्दैन, हेर्नु होला है, भिडियो चाहिँ कन्टिन्यू छ। फाइनली हामी चाहिँ भेटेर पनि दुईजना सँगै छौँ। आज पनि धेरै दिन बादमा एउटा फ्रेममा हामी दुईजना जाँदैछौँ।
म चाहिँ
गाडी हल्लिरहेको छ पुरा, यो ड्राइभरसनले उपारिरहेको छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ अब उतै डाइरेक्ट इटरीमै गएर इटरी खनारमै पुगेर म फोन त्यो के अरे भिडियो सुट गर्छु। अहिले चाहिँ गाडीमा पोसिबल भएन क्या, धेरै हल्लियो क्या, त्यो भएकोले गर्दा हामी जाँदैछौँ दुईजना। फाइनली हामी इटरी झरिसक्यौँ।
बिहान आमामा धुलो
आमामामा, तल खनार कति हो खनार गएको?
कति हो? कति हो? चोकमा चाहिँ उयो के अरे पूर्वाञ्चल।
उयसमा पूर्वाञ्चल क्याफे। हजुर महँगो भएन,
त्यो हामी अस्ति 50 लग्यो, 200मा त लग्दैन त हौ।
50 रुपियाँ गोटा लगाएर।
अनि लु 300 त धेरै भयो, 200मा त लगिदिन्छु।
ठिकै छ ल, हुन्छ।
ए हामी अस्ति त 100 रुपियाँ गएको।
भरे आउँदा चाहिँ उसमा आउनु होला, ढिलो हुन्छ भनेर मात्रै हो क्या हामीलाई नि।
ठिक छ ठिक।
हामी चाहिँ अटो चढिसक्यौँ, अब चाहिँ हामी जाँदैछौँ। हाम्रो चाहिँ यहाँबाट तल गाडीमा चाहिँ हामी गएनौँ, अब एकैचोटि हामी अस्तिको ठाउँमा क्याफेमा, पूर्वाञ्चल क्याफेमा पुगेर चाहिँ भिडियो सुट गर्छु। अब धेरै गर्दा धुलो धेरै छ, एकदम धुलो छ, गर्मी पनि बढेको छ है, गर्मी यस्तै छ।
गर्मी जस्तै
अनि हामी यस्तो पोहोरको याद आएन।
अब चाहिँ गर्मी धेरै नै बढेछ हौ। आम्मामा आम्मामा कति रिसाउनु, कति चाहिँ रिसाउँछ पहिलेको।
अनि ल हामी चाहिँ अब जाँदैछौँ, हामी चाहिँ इटरीमा छौँ अहिले। फाइनली हामी चाहिँ फेरि आइपुगिसक्यौँ सेकेन्ड टाइम है पूर्वाञ्चल क्याफे। हामी दुईजना अरे क्या,
दुईजना सुत्ने
हाम्रो डेस्टिनी भनेको चाहिँ सेकेन्ड फ्लोर हो कि थर्ड फ्लोर होला है, थर्ड फ्लोर जस्तो लाग्यो। अस्तिकै ठाउँमा भन्दै हुन्थ्यो त्यहीँ होला। अब चाहिँ हामी जाँदैछौँ, हाम्रो एन्ट्री भइसक्यो। ल माथि भएर पुग्दैन।
My goodness.
ल कस्तो राम्रो हेर्नु न जेट प्लान।
के हो?
हजुर अँ यहीँ होला, सोधौँ न यहाँ। ल हामी चाहिँ एन्ट्री भइसक्यौँ।
खै प्रोग्राम
भाइ आज प्रोग्राम कहाँ हो? हामी चाहिँ प्रोग्राम हल आइसकिसक्यौँ। प्रोग्राम चाहिँ यहाँ रहेछ।
आजभन्दा 10 वर्ष अगाडि एउटा सपना थियो होला, तपाईँले पुरा गरिसक्नुभयो होला, सपना पुरा हुन बाँकी पनि हुनसक्छ।
हजुर हाम्रो चाहिँ यहाँ एन्ट्री पनि हुँदैछ। दुईजना प्रोग्राम चाहिँ स्टार्ट भइसकिसकेको छ।
कसैले पुरा गरिसक्नु भएको छ भने फेरि अर्को सपना तपाईँले बुनिसक्नुभयो होला।
अब चाहिँ म अहिले एकछिनमा मात्रै गर्छु, प्रोग्राम स्टार्ट भएको छ, बोल्नुलाई अप्ठ्यारो हुन्छ नि त, त्यो भएकोले गर्दा।
किनभने यो मान्छेको साथ तपाईँले यो शब्द त सुन्नुभएको छ नि, ड्रिम गर्ल याद छ?
ल हाम्रो चाहिँ यहाँ खाजाको पनि व्यवस्था है, पेपर पनि।
तपाईँले ड्रिम बोयको बारेमा सोच्नुभयो होला होइन? म केटा मान्छे भएकोले मैले ड्रिम गर्ल्सको बारेमा सोच्दै तपाईँहरूले ड्रिम वाइफको बारेमा सोच्नुभयो होला। त्यस्तै गरेर नेक्स्ट पोइन्ट is dream house, आफ्नो घर कस्तो हुनुपर्छ भन्ने बारेमा तपाईँले केही न केही कल्पना गर्नुभएको थियो।
त्यसो भित्रै लगेर खानुपर्ने है। अब चाहिँ हामी भित्र लिएर जान्छौँ। डियर
त्यस्तै गरेर you have
thank you.
अरू हुन्छ नि त्यसरी गर्दा भन्दा पनि
हाम्रो चाहिँ यहाँ लन्च टाइम है भइसक्यो।
खै यहाँ हाल्छु है।
हाम्रो चाहिँ प्लेटिङ भइसकिसक्यो है आजको सबैजना।
कमसेकम खाँदा चाहिँ मस्त आयो मेरो।
केही हुँदैन हजुर, पहिला उयो भएर देखाइदिउँ न, म चाख्दैछु भर्खर है।
सबै मिठो।
लिनु होला हजुरहरू पनि।
सबैभन्दा फेभरेट चाहिँ,
यहाँको राम्रै हुन्छ हौ खाना।
सबैभन्दा फेभरेट के अरे मुस्ताङ आलु बनेको छ। म यहाँ जहिले आउँदा यही खान्छु नि त मुस्ताङ आलु। खाने नै भनेको थिएँ क्या, मैले मुस्ताङ आलु खाऊँ ल भनेको थिएँ।
कति लामो छ त्यो, राम्रो थियो नि। अस्ति त्यो आलु र ए तामा र मासु कस्तो राम्रो थियो, चिकन नि अझै राम्रो थियो। अस्ति हामी यहाँ होली प्रोग्राममा आउँदा
के लाइभ हो?
होइन, युट्युबमा।
हामी पनि खान्छ। म कम्ती कम खाएको जस्तै गर्छु कि। आज ओल्टेराको प्रोग्राममा आएको है, साह्रै मिठो खाना है।
पूर्वाञ्चल क्याफे।
यस्तो मिठो यस्तो टेस्टी खान चाहनुहुन्छ भने प्लिज यहाँ पूर्वाञ्चललाई सम्झिनुहोस् होइन। अनि राम्री पनि हुन चाहनुहुन्छ भने हाम्रो ओटेरा कम्पनीलाई सम्झिन सक्नुहुन्छ। प्रोडक्टहरू छ लगाएर राम्रो राम्रो भने म चाहिँ भोक लागिरहेको छ है। कति धेरै ल्याएको तिमीले यता मान्छे चाहिँ सानो धेरै खाएको हेर र पनि मोटो।
सबैजना एक त हेर्नु ल, हाम्रो चाहिँ सबैजना भेला भएको जानु आँट्नु भयो है।
हेलो साथीहरू भन न। हेलो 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 साथीहरू, सुन्नुहोस्, सिरु एन्ड सबु मेरो पनि भ्लग छ, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
हाई हाई,
एकदम रमाइलो रमाइलो कुराहरू सुनाउने छु, देखाउने छु।
एकचोटि फेरि भनिदिनु ब्लग।
साथीहरू, मेरो चाहिँ सिरु एन्ड सबु भ्लग छ, सब्सक्राइब पनि गरिदिनु होला, हेर्नु होला। एकदम तपाईँहरूलाई म यस्तै यस्तै इन्जोय गराउँछु, तपाईँलाई डिप्रेसनै हुन दिँदिनँ साथीहरू।
दामी।
लास्टमा डिप्रेसनै हुन।
यस्तो यस्तो हुनुहुन्छ अनि कमेडीहरू सबै होइन।
यस्तो प्यारी मान्छेलाई
ल रमाइलो।
रमाइलो कस्तो लाग्यो? महँगो लाग्यो नि होइन? क्वालिटी छ भने त भइहाल्यो त। क्वालिटी छ कि सबैले चलाउन सक्दैन।
ठिकै
क्वालिटी राम्रो एक दुईवटा चाहिँ राम्रो लागिरहेको छ नि। के चाहिँ
रिङ्कलको लागि चाहिँ मलाई जाउँ न नि अलिकति गरौँ।
हामी लाने भनेको अघि
आज हामी धेरै दिनमा सबैजना भेला भएको छौँ है। यता मेरो साथी हिरा, यता पनि हुनुहुन्छ बहिनीहरू सबैजना, यता यी सबै।
फोटो खिच्न आऊ न, कहाँ हिँड्नु भनेको यहाँ म रेडी नानु जति म त ए उहाँलाई दिनु न, उहाँलाई दिउँ अनि
ल छुट्टिन्छौँ, के भन्नुहुन्छ?
ओ एकदम दुःख लागिरहेको छ बहिनीलाई भेट्दा त सालौँ सालमा भेटेको जस्तो भएको छु। प्लिज मेरो लाइभ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु। सिरु एन्ड सबु एकदम बहिनी एकदम प्यारी छिन्, उसको के अरे मैले तपाईँहरूलाई भन्नै पर्दैन उसको बारेमा। I love you, thank you so much. आइदेऊ, हेरिदेऊ हाम्रो Thank you.
Thank you, thank you, thank you. ल अब हामी जाने, बाई बाई। यता bye bye, thank you, bye. तपाईँ खोइ बाई भनेको?
बाई सबैजना। अब हामी लाग्यौँ, हामी फर्केको सबैजना है। के लैजाउँ हामी? कोकिस लानुपर्छ होला नि तल गएर।
अस्तिको कि
अँ यहाँ पनि तल घर लैजाउँ नि। अरू पनि के हेरेर लैजाउँ न। हामीलाई चाहिँ यो कोकिस एकदम मनपर्छ नि त। कोकोनट तिनवटा मात्रै रहेछ नि त नि, दुइटा।
कतिवटा लाने? दुईवटा लाने?
भनौ कि हिँडेको मान्छे होइन कि?
अब जान आँटेको फोटो खिच्दा भिडियो खिच्दा फेरि अनि बुढी भयो त जान लागेको।
यो
ल बाई।
कस्तो मिठो हुन्छ नि कसरी हो यो प्याकेट?
अँ राम्रो लाग्छ।
ए हो, गोटा एउटा प्याकेट मिठो हुन्छ नि।
यो प्याकिङ गरिदिनु न हाम्रो। होइन, एकै ठाउँमा
ए
गएको
कोकिस यो कस्तो खालको छ? यो त रहेछ। Thank you.
एउटा केटीहरूलाई लगाउनु ल, म पनि
मिठो हुन्छ।
मैले लग्थेँ
ए के लगिदिनु भयो?
मोमो दुईटा दुईटा कटेरहरू, तर यसको यो पनि मिठो छ हौ।
ए ए मिठो छ। अँ ल
हामीले मिठो छ कोही बराबर लगिदिन्थ्यो केटा होइन, अब त वाक्क भएर खान छोडेँ।
माथि टकेर हामी चाहिँ लाग्यौँ है, लाग्यौँ। प्रोग्राम सक्यो हाम्रो। हजुर
यो मलाई एउटा भिडियो फोन बनाइदेऊ न कि त्यसमा
बनाइदिन्छ डेढ तपाईँ।
मेरो देख्यो त
अस्ति भिडियो यहीँ देख्दै थिएँ त होइन?
अँ यहीँ हो, माथि पनि।
ए होलीको बेला हो त्यो?
अँ होलीको त बसे कहाँ छ अरे इटरी? ए ल अब हामी चाहिँ यहाँ सकेर, हामी चाहिँ प्रोग्राम सकेर निक्लेको है। अब चाहिँ यस्तै हुन्छ, अब बाटोको अब लुक खिच्छु। यहाँबाट चाहिँ हामी निस्किसकेको।
बढान गे
हामी चाहिँ लाग्यौँ है, हामी सबैजना। ल
लाग्यो साथीहरू, बाय
फिर मिलेंगे।
फिर मिलेंगे।
बाय, फिर मिलेंगे।
ममा का नया किधर का नया
ल
यहाँ को नया बच्चे के नाक में जाएगा,
मुख में जाएगा।
बच्चे के नाक में भने चाहिँ हेर न।
बच्चे का मुंह में हाल्नु ना।
हामी चाहिँ जाँदैछौँ।
भनेको सेन्टर प्लाजा नपस्नु, कति
अनि सेन्ट्रल प्लाजा गइसकेन त डढ्यो।
गएर त कति गएछ भनेर हेर्नुलाई क्या।
ए
हामी अहिले लास्ट दर्शक।
हामी चाहिँ यहाँ चिन्तन चौतारी आएको छौँ एकछिन। यहाँ हेर्नु न, ब्रेस्ट फिडिङ भइरहेछ यहाँ आमा र छोराको है। खुकुरी पनि छ। यसको खास के हो त्यो चाहिँ मैले बुझ्न सकिनँ है। यसको चाहिँ मिनिङ चाहिँ है हामी चाहिँ यहाँ चिन्तन चौतारीमा देख्न सक्नुहुन्छ है, बसेको छौँ। कस्तो राम्रो। ल हामी दुईजना चाहिँ एकछिन यहाँ चिन्तन चौतारी आएको छौँ। कस्तो लाग्यो तपाईँलाई यहाँ? कस्तो राम्रो नि।
राम्रो, शान्त, आनन्द।
हामी चाहिँ शान्त एकछिन हामी चाहिँ साथी कफी खानुहुन्छ अरे, म चाहिँ कफी पिउँदिनँ, के हुन्छ हजुरलाई देखाउँछु, त्यसको लागि आएको हामी चाहिँ भ्लग बनाउनु भनेर।
हामी यहाँ भ्लग बनाउनु आएको।
यसो सङ बजिरहेर यसो कपिराइट लाग्छ होला है। यस्तो वाउ टाइपको नि, यस्तो नि आनन्द।
आनन्द।
ल उयो शीतलमा ल ल हामी चाहिँ एकछिन यहाँ दुईजना चाहिँ यसो यसको लागि कस्तो शीतल नि, आनन्द टाइपको, पिसफुल टाइपको नि, कस्तो राम्रो मुनि क्या खोल्सा नि फुल खोला।
यस्तो खोला होला नि।
हजुरहरू भिजिट गर्नु सक्नुहुन्छ इटरीको चिन्तन चौतारी नि, कस्तो राम्रो रहेछ हेर्नु न ब्रिजहरू। ल हाम्रो चाहिँ लेमोनेड पनि आइसक्यो है दुईजनाको। चियर्स डियर। यता गर्मी भएर हामी चाहिँ यतापट्टि सरेको फेरि है।
यस्तो गर्मी छ
ल हामी चाहिँ एकछिन लिन्छौँ।
एक्लै बस्नु क्या।
के हुँदैन, म आउँछु नि त, जानु। म दूर भएछु, जानु न त्यो गर्मी भयो तपाईँ उता जानु।
म पनि आउँछु।
हेर न। ए
तपाईँ उता जानु, म पनि आउँछु। गर्मी भइरहेछ कि यहाँ एकदम घामले भिडियो देखिराख्नु भएको छ। यस्तो घाम छ। म चाहिँ अलिक यता बस्छु, साथी चाहिँ उता जानुभयो उतापट्टि।
त्यो भन भन्छ, त्यो चाहिँ नभन्नु है।
गर्मी। ल हाम्रो चाहिँ फ्रुट सलाद पनि आएको छ है। अब चाहिँ हामी दुईजनाको चाहिँ इन्जोय हुन्छ है एकछिन। देख्न सक्नुहुन्छ है यस्तो टाइपको रहेछ चिन्तन चौतारी चाहिँ। म नि फर्स्ट टाइम आएको अनि एकदम पिसफुल टाइपको छ। इटरीदेखि अलिकति मुनतिर तलतिर झर्दाखेरि पिसफुल टाइपमा छ क्या, भिन्टेज टाइपमा छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सङ बजेकोले चाहिँ मैले म्युट गरेको छु नि त, कपिराइट लाग्छ भनेर। देख्न सक्नुहुन्छ है, हेर्दा चाहिँ त्यति राम्रो देखेको छैन फोनमा चाहिँ, तर रियलमा चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई चाहिँ। हजुरहरू पनि भिजिट गर्नु होला यहाँ चाहिँ। ल हामी चाहिँ निक्लिसक्यौँ होटल पाथिभरा इन्टल पनि छ। हामी चाहिँ यहाँ फर्किसकेको। अब चाहिँ हामी जाँदैछौँ। इटरी आउँदा भिजिट गर्नु होला हजुर, चिन्तन चौतारी।
म चाहिँ लोकेसन भनिदिने।
त्यसमा जाउँ न सफारीमा।
पूर्व स्ट्यान्ड।
ल हामी चाहिँ अब चढ्यौँ, हामी चाहिँ लाग्यौँ है अब घर।
ल।
अब चाहिँ घर जान्छौँ। अब चाहिँ त्यहाँ माथि पुगेर बसमा चढेर जान्छु। अब चाहिँ म भिडियो सुट गर्दिनँ, अब चाहिँ भिडियो एन्ड गर्छु। ब्याट्री डाउन भइसकिसक्यो। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गर्नु होला। आजको भिडियो हेरेर इन्जोय भयो कि भएन हजुरहरूले त्यो पनि कमेन्ट गर्नु होला। यति भन्दै मेरो भिडियो चाहिँ आजको लागि यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने।